नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले कुनै कम्पनीमा काम गरिरहनु भएको छ। अब तपाईहरुले कम्पनी परिवर्तन गर्दा अथवा तपाईहरु भिजा चेन्ज गर्दा अथवा अन्य कुन जुनसुकै बेला वर्क एक्सपिरियन्स सर्टिफिकेट अर्थात् 경력증명서 पनि भन्छ कोरियन भाषामा। अब तपाईहरुलाई त्यो सर्टिफिकेट चाहिएको छ भने तपाईहरु आफैले नै तपाईको ई पि एस आईडीबाट यो सर्टिफिकेट निकाल्न सकिन्छ। र अब यदि तपाईहरुले पनि यो सर्टिफिकेट निकाल्न चाहनुहुन्छ भने आजको भिडियोबाट तपाईहरुले सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ है त। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ र वेब ब्राउजरमा गइसकेर तपाईहरुले eps.go.kr भनेर सर्च गर्नुहोस् है। eps.go.kr search गरेपछि यो ई पि एस को यो वेबसाइट खुल्नेछ र तपाईहरुसँग यो ई पि एस को मोबाइल एप्लिकेसन नि छ होला, तर यो सर्टिफिकेट निकाल्न चाहिँ मोबाइल एप्लिकेसनबाट मिल्दैन। तपाईहरु मोबाइलबाट चाहिँ मिल्छ, तर तपाईहरु यो गुगल क्रोमबाट अथवा अन्य जुनसुकै एउटा वेब ब्राउजरबाट जानुपर्ने हुन्छ। र अब तपाईहरु eps.go.kr को वेबसाइटमा जानुभयो भने तपाईहरुको होममा यस्तो इन्टरफेस आउनेछ अनि यहाँ तलनिर चाहिँ तपाईहरुले वेगुकिन लगइन भनेर आउनेछ र यहाँबाट तपाईहरुले लगइन गर्न सक्नुहुनेछ। र अब यदि तपाईहरुले ई पि एस आईडी पहिला बनाउनु भएको थियो र अहिले आईडी पासवर्ड दुईटै बिर्सिनु भयो भने तपाईहरुले त्यो पासवर्ड फरगट गर्न नि सक्नुहुनेछ। त्यसको मैले अलरेडी भिडियो बनाइसकेको छु, अहिले यहाँनिर त्यो भिडियो आएको छ। तपाईहरुले ई पि एस आईडी पासवर्ड फरगट गर्न नि सक्नुहुनेछ। र अहिलेसम्म तपाईहरुले ई पि एस आईडी नै बनाउनु भएको छैन भने मैले त्यसको पनि भिडियो बनाइसकेको छु। अहिले यहाँनिर ई पि एस आईडी कसरी बनाउने भन्ने भिडियो आएको छ होला, तपाईहरुले त्यो भिडियो हेरेर आईडी पनि बनाउन सक्नुहुनेछ है त। तपाईको आईडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। र आईडी पासवर्ड राखेर लगइन गरिसकेपछि तपाईको यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थमा अगाडिको 6 अङ्कको नम्बर राख्नुपर्ने हुन्छ, त्यो नम्बर राखिदिनु होला र वागिनमा थिचिदिन सक्नुहुनेछ। अब यति गरिसकेपछि अब तपाईको सम्पूर्ण डिटेल्सहरू यहाँबाट देखाउनेछ। अब तपाईहरुको बिमाहरू दर्ता भएको छ कि छैन भनेर यहाँ देखाएको छ। अब यदि तपाईहरुको कुनै बिमाहरू दर्ता भएको छैन भने तपाईहरुले कम्पनीलाई इन्फर्म पनि गर्नुपर्ने हुन्छ, मेरो यस्तो यस्तो बिमाहरू दर्ता भएको छैन, चेक गरिदिनुहोस् भनेर। र अब तपाईहरुको सबै जम्मा रकम अब डेटहरू यहाँ देखाएको छ। र अब तपाईहरुले वर्क एक्सपिरियन्स सर्टिफिकेट निकाल्न चाहनुहुन्छ भने यहाँ तलनिर इस्यु सर्टिफिकेट अफ क्यारियर भनेर आएको छ। अब तपाईहरुले नेपालीमै देख्न सक्नुहुनेछ। अब यहाँ कोरियन ल्याङ्ग्वेजमा नि आउन सक्छ। र तपाईहरुले यहाँनिर यो प्रिन्टरको अप्सन देखाएको ठाउँमा जानुहोला, इस्यु सर्टिफिकेट अफ क्यारियरमा जान सक्नुहुनेछ तपाईहरु। अब यसमा गइसकेपछि अब तपाईको नेम आइहाल्यो अनि पासपोर्ट नम्बर यहाँ आएको छ। अब देश नेपाल आयो र अब तपाईले यहाँ कोरियाको मोबाइल नम्बर राखिदिन चाहनुहुन्छ भने मोबाइल नम्बर राखिदिन सक्नुहुनेछ। र अब तपाईको एड्रेस पनि यहाँ राख्न चाहनुहुन्छ भने एड्रेस राखिदिन सक्नुहुनेछ है त। तपाईहरुले यहाँनिर एड्रेस चाहिँ कोरियन ल्याङ्ग्वेजमै राख्नु होला, मैले चाहिँ अहिले इङ्ग्लिसमा राखेको छु। तपाईहरुले कोरियन ल्याङ्ग्वेजमै तपाईको एड्रेसलाई राख्न सक्नुहुनेछ है त। र अब तपाईहरुको कम्पनीको नेमहरू यहाँ देखाएको छ। अब तपाईहरुले यो बाहेक तपाईको अन्य डिटेल्सहरू केही राख्न चाहनुहुन्छ भने अब तपाईहरुको इमेलहरू आइसकेको छ। अब यो बाहेक अन्य डिटेल्सहरू भनेको अब तपाईको आवेदन मिति भनेको तपाईले जुन दिन आवेदन दिनुभयो त्यही दिनको हुन्छ। र अब जारी गर्नुको उद्देश्य भनेको छ, अब यसमा चाहिँ तपाईहरुले जे पनि राख्न सक्नुहुनेछ है त। तपाईहरुले नि पर्सनल युज भनेर राख्न सक्नुहुनेछ। र अब त्यस पछाडि तपाईहरुले यहाँ तलनिर एप्लिकेसनमा थिचिदिनु भयो भने अब सक्सेसफुल्ली सक्सेस सेभड भनेको छ, ओकेमा थिच्नुहोस्। अब तपाईको सर्टिफिकेट चाहिँ अब तपाईहरुले थोरै तलनिर स्क्रोल डाउन गर्नुभयो भने अब यहाँनिर तपाईको इस्यु सर्टिफिकेट अफ क्यारियर भनेको छ, कोरियनमा नि 경력증명서 भनेर आएको छ। अब तपाईहरुले कोरियनमा हेर्न चाहनुहुन्छ भने यतापट्टि थिच्नुहोस् र अब यहाँनिर तपाईको वर्क एक्सपिरियन्स सर्टिफिकेट भनेको यही नै हो, तपाईको 경력증명서 भनेको। अब तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न नि सक्नुहुनेछ अथवा तपाईहरुले प्रिन्ट गर्न नि सक्नुहुनेछ। र अब तपाईहरुलाई चाहिने भनेको वर्क एक्सपिरियन्स सर्टिफिकेट भनेको यही नै हो। अब यहाँनिर तपाईको नेम अनि पासपोर्ट नम्बर, तपाईको फोन नम्बर, जिमेल आइडी, अब कम्पनीको डिटेल्सहरू, कम्पनीको फोन नम्बर, अब तपाईहरुले काम गरेको डेट कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको थियो त्यो सम्पूर्ण डिटेल्सहरू यहाँबाट देख्न सक्नुहुनेछ है त। र तपाईहरुले यसलाई स्क्रिनसट गरेर पनि युज गर्न सक्नुहुनेछ अथवा प्रिन्ट गरेर पनि युज गर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र तपाईहरुले अब यो वर्क एक्सपेरियन्स सर्टिफिकेट कसरी निकाल्ने भन्ने थाहा थिएन भने तपाईहरुले आजको भिडियो हेरेर वर्क एक्सपेरियन्स सर्टिफिकेटहरू निकाल्न सक्नुहुनेछ। र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।